म सबैलाई जय मसीह। र म पहिला धेरै दिनदेखि, म धेरै वर्षदेखि म बिरामी भइरहेको थिएँ। म प्रार्थना गर्दा, जति प्रार्थना गर्दा पनि म चङ्गै हुन सकेको थिएन। म त्यसैको लागि म 40 दिन म कति पटक उपवास पनि बसेँ, तैपनि म छुटकारा, शैतानबाट छुटकारा पाउन सकेका थिएन। र म झमझमाउने, रिङ्गटा लाग्ने, ढल्ने मेरो त्यस्तो भइरहेको थिएँ। अहिले त्यो पनि पास्टर बुवाले प्रार्थना गरिदिइसक्नुभयो र प्रार्थना पश्चात मलाई शरीर पनि छ्याङ्ग भएको छ, हल्का भएको छ र अहिले पूर्ण रूपले छुटकारा पाइसकेको छ।
प्रार्थना गर्नुभन्दा पहिला यस्तो यस्तो हुन्छ, तपाईँलाई यस्तो हुन्छ, यसरी तपाईँलाई हुन्छ भनेको कुराहरू बराबर रहेछ नि त, होइन? आमेन।
हजुर।
ल, चिन्ता नलिनु। अनि यो भिडियो हेर्ने सबैजनाले प्रार्थना गर्नुहोस्, हाम्रो बहिनीको राम्रोसँगले उद्धार हुनुपर्छ। उहाँले कति वर्ष भयो प्रभु पाउनुभएको?
म 6 वर्ष भयो।
6 वर्ष भयो उहाँले प्रभु पाउनु भएको। अनि आज उहाँले आफैले भन्नुहुन्छ, म छुटकारा हुन, आशिषमय हुन, राम्रोसँगले अगाडि बढ्न आज पनि उपासमै हुनुहुन्छ 40 दिनको। अनि मैले उहाँलाई त्यो कुराहरू पनि सिकाएँ। अनि उहाँको अब भिडियो हेर्नुहोस्, यो पछाडि एकदम लछार पछार गरेको छ दुष्टले, अनि त्यहाँदेखि छोडेर गएको छ। अनि आज छुटकारा पाउनु भएको छ। हामी परमेश्वर हाम्रो जिउँदो हुनुहुन्छ, सबैले प्रार्थना गर्नुहोस्। हाम्रो जातिहरूले, मतलब दिदी बहिनीहरू धेरैलाई समस्या परेको छ अहिले। धेरै मान्छेहरूलाई युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ गंगा प्रसाद आचार्य भनेर। अनि छुटकारा होस्, उहाँको पति पनि विदेशमा कमाउनु भएको छ। सबैले छुटकारा पाओस् र आशिष पाओस् र हरेकले प्रभुलाई चिनोस् येशूको नाउँमा। आज वचनले भनेको छ, हरेक जिब्रोले अन्तिमको समयमा प्रभुलाई येशू भनेर जान्नेछ र घुँडा टेकिनेछ। त्यो वचन पुरा हुनेछ, वचन पुरा हुँदैछ हाम्रो मानिस जातिहरूमा। अनि आज धेरैजनाले मन्दिरबाट पनि प्रार्थना गर्नलाई पुजारीहरूले अनि पुरा धेरै मात्रामा जसले अब पुलिस चौकीबाट पनि प्रार्थना गरिसकेको छु मैले, धेरैजनालाई धेरै ठाउँमा प्रार्थना गरेको छु। तपाईँ चिन्ता नलिनुहोस्, अझै पनि तपाईँ छोरी असल भएर प्रभुले खडा गर्नुहुन्छ आउने दिनमा है। ल, अझै राम्रो उपास बस्नुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। म पनि प्रार्थनामा रहनेछु। सबै मण्डलीले तपाईँको भिडियो हेरेर पनि प्रार्थनै गरिदिनु हुनेछ। दुष्टको कामै त्यही हो है। अब तपाईँको वातावरण बिग्रियो, वातावरण सुध्रिनै दिएको छैन भनेपछि तपाईँले चाहिँ
अहिले यस्तो भइरहेछ कि डर भइरहेछ, मलाई धेरै डर भइरहेछ भित्रबाट।
अहिले?
हजुर।
मसँग बोल्दा?
हजुर।
ए।
यस्तो यस्तो मासुहरू फरफराइरहेछ अनि डर भइरहेछ के।
त्यसले उपासलाई पनि ग्रहण गर्नै दिएको छैन दुष्ट। ल, त्यो पनि जान्छ।
त्यो काम्ने के आफै हल्लिने त्यस्तो भइरहेछ।
ल, त्यो पनि जान्छ। त्यही भएर उपास बस्नु दिएको छैन। अनि त्यो काम नै अनि यो चल्ली पऱ्यो, यो माथिबाट सट्ट सुरु गरेपछि के भन्छ, भन्न बनाए जस्तो बनाउने, रिस पनि उठाउने, बोल्नु मन नलगाउने, अनि कता कता मन घुमाइदिने।
हो। त्यस्तै भयो।
अनि प्रार्थना गर्दाखेरि प्रार्थना खुल्नु दिएको छैन। प्रार्थना गर्न घुँडा टेक्ने बित्तिकै अथवा प्रार्थना कसरी गर्नुहुन्छ? घुँडा टेकेर?
घुँडा टेकेरै गर्छु।
प्रार्थना गर्ने बित्तिकै तपाईँको मनै कहाँ पुऱ्याइदिन्छ। ल।
त्यस्तै भइरहेछ। प्रार्थना गर्न लाग्यो, एउटा प्रार्थना गर्न लाग्यो, अर्कोतिर दिमाग जान्छ।
ल, घुँडा टेक्नु। अनि त्यहाँ पानी ल्याउनु भयो?
पानी, म पानी लिएर आउँछु।
ए, यो छोरी भएर तपाईँको साथ आएर खोजिराखेकी छ त, यसले उपास बसेकी छ। अनि वचनले भन्छ, हरेक जिब्रोले येशूलाई प्रभु भन्नेछ र घुँडा टेक्नेछ। यसले खोजिराखेकी छ त, तर प्रार्थनाको उत्तर छैन प्रभु योसँग। किन? तपाईँ त जिउँदो हुनुहुन्छ। वचनले भन्छ, म सर्वशक्तिमान परमेश्वर। प्रभु किन यसले खुलेर आराधना गर्नु सकेकी छैन? उपास बसेकी छ प्रभु, त्यो उपास किन उत्तर छैन योसँग? जब घुँडा टेक्छ यसको मन बिग्रिन्छ। जब यसलाई घुँडा टेक्छ अनि त्यहाँदेखि जब प्रार्थना गर्छ, प्रभु तपाईँको लागि खोजिराखेकी छे त, तपाईँलाई पुकारिराखेकी छे त, तपाईँ कहाँ हुनुहुन्छ? बाइबलले भन्छ, तपाईँको कान कहिले पनि बाक्लो हुँदैन आफ्ना प्रजाको लागि। आज यो छोरी भएर तपाईँलाई मेरो प्रभु भन्दैछ त। हो, यस हो। आज किन यसको आराधना सुनाइ भएको छैन? यो विचित्र भएको छ, 40 दिनको उपास बसेकी छ। लर्ड, यसले खोजेको हो। यीशु तपाईँको नाम लिएको, यसले खोजेको, घुँडा टेकेको, तपाईँलाई खोजेर आदर गरेको प्रभु।
योसँग कुन आत्माले के गर्यो, यो कसरी त्योबाट छुटकारा पाउने यसलाई नि थाहा छैन। यो खोजिराखेकी, अहिले मलाई खोजे कि होइन, यसले तपाईँलाई खोजे कि, किनकि तपाईँको शक्ति छ, तपाईँको वचन जिउँदो छ, तपाईँको आत्मा जीवन तपाईँ हुनुहुन्छ प्रभु। आज त्यो ओ जिजस, आज तपाईँ आफै उत्रेर योसँग बोल्नुपर्छ, किन यसले खोजेको ठाउँमा उत्तर बनेर आज योसँग यसकै ठाउँमा घरमा मुलाकात हुनुपर्छ प्रभु। यसले खोजिराखेकी छ प्रभु, तपाईँमा शान्ति आनन्द छ, तपाईँमा एकता छ, प्रेम छ भनेर यो दौडिराखेको छ। आज कुन आत्माले यसलाई धोका दिएको छ? येशू welcome, तपाईँ मेरो परमेश्वर, तपाईँ मानिस जातिको लागि। अनि परमेश्वर तपाईँको वचनले भन्छ, म तिमीहरूको पिता हो, तिमीहरू मेरो छोरा छोरी हो। आज यसले खोजिराखेकी छ, तपाईँ प्रकट हुनुपर्छ। अहिले यतिखेर यसलाई उत्तर दिनुपर्छ तपाईँले। ठोस, अहिले यतिखेर यसको जीवनमा उत्तर हुनुपर्छ। यीशु मेरो जिउँदो हुनुहुन्छ। कोस यसको शरीरलाई बाँधेर राज्य गर्ने, यसको लागि स्वर्ग छोड्नुभयो मेरो येशूले। को होस् त? को होस् त? यसको रङ रूपलाई, यसको शरीरलाई, यसको कमाइलाई, यसको पतिको, यसको शरीरलाई हेरेर यसलाई बाँध्ने को होस् त? ए वचनले भन्छ परमेश्वरको आत्माको मन्दिर हो यो, पवित्र आत्माको मन्दिर हो। आजदेखि परमेश्वर बोल्नुहुन्छ योसँग। मैले तँलाई के भने? तँलाई मैले के भने? यसले यीशुलाई खोजेकी चाहिँ थाहा छैन तँलाई। परमेश्वर पवित्र आत्माको आगोद्वारा यसले यीशुलाई खोजेकी छ, यसले यीशुको नाउँमा घुँडा टेकेकी छ। के सोचेछ तैँले? किन यसको आराधना खोल्न दिन्न? किन यसको त्यो उपासलाई ग्रहण गर्नु दिँदैनस् तैँले? अब परमेश्वरको हात स्वर्गबाट छोटो छैन यसको लागि, परमेश्वरको नाउँ यसको लागि कमजोर छैन, परमेश्वरको कान यसको लागि बाक्लो भएको छैन। त्यही भएर परमेश्वरले आज शक्ति र आत्मामा जोडेर परमेश्वरले राज्य गर्नुभएको छ। को होस् त?
हालेलुया, परमेश्वर
को होस् त भनेको?
हालेलुया।
को होस् त? मैले तँलाई यीशुको नाउँमा आज्ञा गरिसकेँ। म त्यो अगमवक्ता हो, म त्यो सेवक हो, बुझिस्? मलाई त्यो अधिकार दिएको छ मेरो येशूले, मृत्युबाट जीवनमा सारेर। मलाई त्यो अधिकार दिएको छ मेरो यीशुले, पापबाट मलाई उद्धार गरेर। आज म तँलाई म आज्ञा गर्दछु, त को होस् पहिला बोल।
हालेलुया।
यसको जिब्रोले यीशु प्रभु भनिसकेकी छ। को होस् तैँले यसको नामलाई ओहो हो बिगार्ने? यसलाई त येशू ख्रीष्टले यसलाई प्रेम गर्नुहुन्छ। को होस् त भनेको? कति वर्षदेखि यसलाई बाँधिस्? कति वर्षदेखि तैँले यसलाई बाँधेर राखेको छस् भनेको? यीशु उत्रिनु भएको छ, तँलाई थाहा छै छैन। यीशु ख्रीष्टको नाउँ जिउँदो नाउँ छ। कलवरी क्रुसमा तेरो तैँले गर्दाखेरि आफ्ना जातिहरूको लागि, आफ्ना मानिसहरूको लागि, आफ्ना प्रजाको लागि कलवरी क्रुसमा थोमा भएर काटिनु भयो र रगत बगाउनु भयो। र चरित्रलाई नर्क कुण्डमा बन्द गर्दछु म। घुँडा टेक्न दे, हात उठ्न दे। तेरो नाटक र चरित्रलाई नर्कको कुण्डमा आगोमा म अब अन्ध मोलमा यस्तो घिनित ठाउँमा फ्याँक्छु, तँलाई बोल्दैनस्। पवित्र येशू जिउँदो हुनुहुन्छ, परमेश्वरको आगो उत्रेको छ त्यहाँ। अब पवित्र आत्माको आगोले त्यो पर्खालहरू साङ्लाहरू जलाइदिनुहुन्छ। यहोवाका दूत अग्निहरू त्यहाँ उत्रिसक्नु भएछ। यहोवाका अग्निदूतहरू। कति वर्ष भयो भनेको योसँग बसेको, तैँले किन बोलिनस्? यसले 3-4 वर्षदेखि येशू मसीहको आराधना गर्दैछ, बुझिस्? बाइबलले के भनेको छ? पवित्र बाइबलले के भनेको छ? हरेक मानिसले मुख खोलेर येशूलाई प्रभु भन्नेछ।
जिब्रोले येशू मात्र प्रभु हो भनेर प्रशंसा गर्नेछ, घुँडा टेकिनेछ। अब यो समय, यसको जीवनको समयलाई तैँले धोका दिने को होस् त? को होस् त? कति वर्षदेखि यसमा बसिरहेछस्? ठस! कति वर्षदेखि बसिस् भनेको? के को ह ह र हुँ? कति वर्षदेखि यसको शरीरमा बसेको छस् त भन्दैछु मैले तँलाई, पवित्र आत्माको।
10 वर्ष, 10 वर्ष भयो, 10 वर्ष भयो, 10 वर्ष, 10 वर्ष।
तँलाई थाहा छैन यसले यीशु मसीहको आराधना गर्छ। वचनले के भनेको छ? हरेक जिब्रोले येशूलाई प्रभु भन्ने छ।
छोड्छु, छोड्छु, छोड्छु।
तेरो किन यत्रो वर्ष बसिस्? यसले यीशुलाई प्रभु भनेकी चाहिँ किन त्यो मण्डलीमा प्रार्थना सुन्न दिनस्? किन यसको उत्तर प्रार्थना उपासको उत्तर दिनस्? त्यो भन्।
यसले धेरै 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 कमाउँछ, कमाउँछ, कमाउँछ। मलाई डाह डाह लागेको छ, लागेको छ।
त डाहा गर्ने, त रिस गर्ने, त घमण्ड गर्ने आत्मा त कहाँबाट आइस? त्यो तेरो कुन स्थान हो? लोभ लालचको आत्मा कुन स्थान हो तेरो?
छोड्छु, छोड्छु।
पहिला भन्, पहिला भन्, तेरो स्थान कुन हो अब? तँलाई यहाँ सुन, तँलाई जलाउने अधिकार मण्डलीलाई, अगमवक्तालाई येशू ख्रीष्टले अधिकारको शक्तिको हतियार बनाएर छोडेर जानुभएको छ। आज त्यो चट्टानको मण्डली हाम्रो जातिहरूमा खडा हुँदैछ। अनि पुरा भन्, पुरा भन्, कहाँबाट आइस त्यसलाई? कहाँबाट, कुन ठाउँ हो तेरो? गरिब दुखीहरूलाई, सिधाहरूलाई,
मेरो ठाउँ पैतला मुनि हो, मेरो ठाउँ पैतला मुनि हो, पैतला मुनि।
पैताला मुनि हो।